हेलो एभ्रिवान, नमस्ते अनि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु बहराइन अपडेटमा। म छु तपाईँहरूकै साथी लक्ष्मण विश्वकर्मा। आज म सधैँ बहराइनका अपडेटहरूको मात्रै कुरा गर्थेँ, तर आज म सिङ्गो देशको बारेमा नै कुरा गर्न जाँदैछु। हो, आज मैले यो भिडियो बनाउँदै गर्दा म कसैको सपोर्ट र विरोधमा उत्रिएको पनि होइन। मलाई जे लागेको छ यो कुराहरू तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छु। विगत लामो समयदेखि जर्मनमा बस्दै आउनुभएको र जर्मनको विभिन्न सुख शान्ति शैल सम्पत्ति सबैलाई लत्याएर देशका लागि केही गर्नुपर्छ भनेर उहाँ अहिले नेपालमा हुनुहुन्छ र नेपालमा जुन काम गरिराख्नु भएको छ त्यो अत्यन्तै सम्मानयोग्य छ। उहाँ हुनुहुन्छ आशिका तामाङ। यो नाम पक्कै पनि तपाईँले सुन्नुभएको होला। ती बेला उहाँ देशका विभिन्न क्षेत्रहरूमा गएर काम गरिराख्नु भएको छ। विभिन्न क्षेत्रहरूमा गएर मानिसहरूलाई सचेत गराइराख्नु भएको छ र विभिन्न क्षेत्रमा गएर उहाँले एक्लै धम्की पनि दिनुभएको छ। त्यो धम्की कस्तो भन्दा विभिन्न क्षेत्रहरूमा गएर सामानको मूल्यको बारेमा सोध्ने र सामानको मूल्य तोकिएको भन्दा धेरै लिएको अवस्थामा त्यस्ता होटल, रेस्टुरेन्ट, किराना पसललाई लगायत विभिन्न क्षेत्रमा आफ्ना मूल्यभन्दा धेरै रकम लिएर सामान बिक्री गरिरहेका होटल, रेस्टुरेन्ट विभिन्न क्षेत्रलाई उहाँले धम्की पनि दिनुभएको छ र धेरै रेस्टुरेन्ट र होटलहरू त उहाँकै कारण बन्द पनि गर्न बाध्य भएको छ। आज मैले उहाँका केही राम्रा कुराहरू तपाईँहरू समक्ष लिएर आएको छु। उहाँले जर्मनमा आफ्नो सुख शैल सम्पत्ति सबै राम्रो जिन्दगीलाई छोडेर नेपालका लागि केही गर्नुपर्छ भनेर नेपाल आउनुभयो र नेपालको विभिन्न क्षेत्रहरूमा गएर फोहोर सरसफाइ अभियानमा पनि उहाँ अहिले संलग्नता हुनुहुन्छ। उहाँहरूले हालेका भिडियोहरू सामाजिक सञ्जालमा मिठा मिठा प्रतिक्रियाहरू र केही व्यक्तिहरूले नकारात्मक कमेन्टहरू पनि गर्नुभएको छ। आज म तपाईँहरूका लागि यो भिडियो किन बनाइरहेको छु भन्दा देश विकास हुनमा सबैभन्दा ठुलो कुरा ठुलोबाट सुरुवात गर्ने होइन, यस्तै साना साना कुराहरूबाट नै देश विकास हुने हो। हामीले सधैँ नेताहरूलाई मात्र गाली गरिरहेका छौँ, हामीले सधैँ जनप्रतिनिधिलाई मात्र गाली गरिरहेका छौँ, तर त्यो होइन। देश विकास हुनमा सबैभन्दा आफू र आफ्नो क्षेत्रबाट नै सुरुवात गर्नुपर्छ भन्ने आशिका तामाङले सिकाइदिनु भएको छ र उहाँले विभिन्न क्षेत्रहरूमा गएर फोहोर टिप्ने र फोहोर फालेका व्यक्तिहरूलाई समेत सचेत गराउनु भएको छ र विभिन्न रेस्टुरेन्ट, होटेल, किराना पसल लगायत ठुला ठुला कल कारखानालाई समेत उहाँले फोहोर व्यवस्थापन गर्नुपर्छ र यो ठाउँको गाउँपालिका, नगरपालिका लगायत विभिन्न वडा कार्यालयमा समेत त्यहाँको जनप्रतिनिधिलाई शुद्ध असर पर्ने गरी उहाँले धेरै राम्रा राम्रा भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ र त्यो भिडियोहरू हेरेको आधारमा त्यहाँको जनप्रतिनिधिले तुरुन्तै एक्सन लिइरहेको पनि देख्न सकिन्छ। उहाँले गर्नुभएका कामहरू अत्यन्तै सम्मानयोग्य छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँको कामलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भन्न चाहन्छु। पछिल्लो समय उहाँलाई धेरै धम्कीहरू आइरहेका छन्, धेरै कल फोन मार्फत पनि धम्कीहरू आइरहेका छन्। म यहीँबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु त्यस्ता व्यक्तिहरूलाई जसले नेपाल र सिङ्गो नेपालीहरूका लागि सोचेर काम गरिराख्नु भएको छ, उहाँलाई आफ्नो शैलीबाट काम गर्न दिनुहोस्। कसैले पनि रोकथाम नगर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। सक्नुहुन्छ उक्त पुण्यको काम र देश बनाउने अभियानमा जोडिनु सक्नुहुन्न भने आफ्नो क्षेत्रबाट पनि कसैलाई बाधा पुग्ने किसिमका घटनाहरू नगरिदिनको लागि आग्रह गर्न चाहन्छु। देश सुन्दर र सफा बनाउनको निमित्त यो फोहोर मैला व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसलाई सुन्दर र सफा बनाउन तपाईँको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहने गर्छ। पछिल्लो समय हामी नेताहरूलाई मात्र गाली गरिरहेका छौँ, नेताहरूले नै गर्दा देश यो अवस्थामा आएको, तर त्यसको केही हिस्सा भने तपाईँ हामी आफै नै हो। त्यसैले देश विकास हुनको लागि विभिन्न क्षेत्रबाट हामीले पनि सहयोग गर्नु। संविधानमा धेरै राम्रा राम्रा कुराहरू लेखिएको छ, अब बाँकी रहेको छ त्यो संविधानमा लेखिएका कुरालाई कार्यान्वयन गर्ने। आज देश सिस्टमेटिक तरिकाले चलिरहेको छैन, देशमा भ्रष्टाचार बढ्दो छ, हत्या हिंसा बढ्दो छ, तर त्यही कारणले गर्दा कतिपय युवा युवतीहरू आज अत्यन्तै दुखी भएका। यसमा हत्या हिंसा भ्रष्टाचार मौलाउँदै जाँदा नेपाली युवा युवतीले आफ्नो देश छाडेर परदेशमा जानुपर्ने अवस्था छ। पछिल्लो समय हेर्ने हो भने त्रिभुवन विमानस्थलबाट दैनिकौँ 2000 भन्दा बढी नेपालीहरू वैदेशिक रोजगार तथा पढाइका लागि जानुभएको हो। त्यही वैदेशिक रोजगार र पढाइका लागि विदेश जानुभएका युवा युवती नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पठाएको रेमिट्यान्सले आज देशका कुना कुनामा रहेका हरेक नेपालीहरूको जीवनशैली परिवर्तन भएको छ। हो, त्यसैले हामीले पनि आफ्नो क्षेत्रबाट केही गर्नुपर्छ। राम्रा जनप्रतिनिधिलाई हामीले सहयोग गर्नुपर्छ, राम्रो गर्ने व्यक्तिलाई हामीले सहयोग गर्नुपर्छ। देश काया पलट हुन र देश विकास हुन केही समय मात्र लाग्न सक्छ। आज मैले यो भिडियो परदेशमा बसेर किन बनाइरहेको छु भन्दा देशमा विकास हुनको लागि तपाईँको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ र मेरो पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। हामी जस्तो युवाले देशका लागि नबोलेर, हामी जस्तो युवाले देशका लागि नगरेर कसले गर्छ? हो, त्यसैले हामीले सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ र सबैजनाले आआफ्नो क्षेत्रबाट बोल्नुपर्छ भन्दै अब छिटै नै म अर्को अपडेट लिएर यहाँहरू समक्ष फेरि आउनेछु। अहिलेका लागि भने बिदा हुन चाहन्छु। केही त्रुटि भएको भए मलाई कमेन्ट मार्फत मिठो प्रतिक्रिया पनि दिनुहोला, ताकि मैले अर्को भिडियो बनाउँदै गर्दा तपाईँको सुझाव र तपाईँको प्रतिक्रियालाई मध्यनजर गर्दै मैले पुनः भिडियो बनाउनेछु। हस् त, धन्यवाद।